छोरा, तिमी बाहिर हुँदा कुनै विपद आएमा कुनै साथी अथवा आफन्तकोमा बस है।
विष्णु, कहाँ जान लागेको?
मिस, म मेरो काकाकोमा जान लागेको। मेरो बुबाले भन्नुभएको यस्तो आपतकालमा आफन्तकोमा बस भन्नुभएको छ।
राम्रो गर्यो विष्णु। यस्तो भूकम्प आउँदा भूकम्प पूर्ण रूपमा नरोकिएसम्म एक्लै घरमा बस्नुहुन्न। यस बारेमा परिवारसँग कुरा गरेर धेरै राम्रो गर्यो।
अनि मेरो आमाले मलाई सधैँ कपी र कलम साथमा राख भन्नुभएको छ, ताकि नचिनेको मानिसहरूले मेरो इसारा नबुझेमा लेखेर कुराकानी गर्न सकिन्छ।
ठिक भन्यौ, तर यस्तोमा तिमीले कान सुन्दैनौ भनेर थाहा दिनुपर्छ, ताकि अरू मान्छेले पनि लेखेर कुरा गर्नुपर्छ भनेर थाहा होस्। ल हिँड, म पहिले तिमीलाई तिम्रो काकाकोमा पुर्याएर फर्किन्छु।
हस् मिस।
नमस्कार शिक्षक साथी हो। यदि विद्यार्थीहरु घर र विद्यालयको बीचमा हुँदा भुइँचालो गयो भने उनीहरू आत्तिने र डराउने हुन सक्छन्। के गर्ने, कहाँ जाने भन्ने अलमलमा पर्न सक्छन्। यस्तो अवस्थामा उनीहरू अपहरणमा पर्ने वा अन्य खतरामा पनि पर्न सक्ने सम्भावना बढी नै हुने गर्दछ। यो भिडियो हेरेपछि विद्यार्थीहरूसँग मिलेर विद्यालयदेखि घरसम्म जाने बाटोमा हुन सक्ने खतराको बारेमा छलफल गर्नुहोस्। उनीहरूलाई घरमा गएर आफ्नो परिवारको सदस्यसँग भुइँचालोको बेलामा घरमा उनीहरू छैनन् भने कोसँग, कसको घरमा बस्ने र उनीहरूले कसरी ती आफन्त वा छिमेकीलाई खबर गर्ने र आफू अरूकोमा छु भनेर परिवारलाई कसरी खबर गर्ने भन्ने बारेमा छलफल गरेर आउन भन्नुहोस्। यसरी अरूको घरमा बस्दा विश्वासिलो मान्छेकोमा मात्रै बस्नुपर्छ, अन्यथा बालबालिकाहरू दुर्व्यवहार, यौन शोषण आदि अन्य जोखिममा पर्न सक्छन् भन्ने कुराको पनि जानकारी गराउनुहोस्। श्रवण शक्ति कमजोर भएका मानिसहरूलाई कापीमा लेखेर अरूसँग कुराकानी गर्न अभ्यास गराउनुहोस्, जसले गर्दा उनीहरू यसमा अभ्यस्त हुनेछन् र परिआएमा अरू अपरिचित व्यक्तिहरूसँग पनि कुराकानी गर्न डराउँदैनन्।